हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहना अनलाइन युट्युब च्यानलमा। सबैभन्दा पहिला तपाईहरु यो भिडियो क्लिप हेर्नुस्, त्यसपछि कुरा गर्छु।
कुन कसले र खुनमा लतपतिएको पार्टी सङ्गठनलाई समर्थन गर्ने कि एउटा देशको आत्मा साथ देशको माटोलाई माया गर्ने एउटा लिडर्सलाई हामीले समर्थन गर्ने, त्यो बुझ्नु हामीलाई नितान्त आवश्यक छ। तर यो बुझेन भने हामी भोलि यो देशमा फेरि यही समस्याहरू बार बार आइबस्नेछौँ। 32-35 वर्षदेखि यो देशलाई यसरी हरिकङ्गाल बनाएर अहिले खरानी बनाइरहेछ। त्यहाँबाट ती नागरिकको एउटा अन्तरात्माबाट आएको यो एउटा शक्ति हो, हर्क साम्पाङ श्रम शक्ति हो। र हामीले बुझ्ने महत्त्वपूर्ण, हाम्रो नागरिकले बुझ्नुपर्ने, नयाँ पिँढीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि एउटा हर्क साम्पाङ ली क्वान you हो। सिङ्गापुरलाई जसरी उहाँले बनाउनु भयो 60-62 वर्षमा भने जसरी हर्क साम्पाङले एउटा सुरुवात गर्नुभएछ एउटा।
हर्क साम्पाङज्यूलाई बच्चादेखि वृद्धसम्म मन पराउँछ क्या मान्छेहरूले, जसले बुझेको छ है। यो भिडियो क्लिपमा तपाईले जे देख्नुभयो त्यो कुराले यति धेरै भावुक बनाउँछ मलाई हैन। एउटा लिडरमा हुनुपर्ने गुण चाहिँ छ क्या मान्छेमा। बच्चा हेर्नु, सानो बच्चा आएर अँगालो मार्यो क्या त्यो, हैन, चिनेर मारे नि। त्यो बच्चाले हर्क साम्पाङलाई नजिकबाट चिनेर हो क्या, उसको काम देखेर हो क्या, टेलिभिजनमा उसलाई देखेर हो क्या, मोबाइलमा उसले देखेर हो क्या। तर हाम्रा नेपालका कतिपय जनताहरूलाई यो बच्चाको जति दिमाग पनि छैन क्या। गाली क्लोज गरेर हर्क साम्पाङलाई निच्चा देखाएर, हर्क साम्पाङलाई विभिन्न किसिमको आरोपहरू लगाएर बदनाम गर्नतिर लाग्छ क्या। यो भिडियो क्लिपमा एकजना त्यो दाइले चाहिँ जे कुरा गर्नुभएको छ हैन, हामी देशभक्त मान्छेको पछि उभिने कि विदेशी एजेन्टहरूको पछाडि उभिने भन्ने हाम्रो स्वविवेकले निर्णय गर्नुपर्छ क्या। हामी कुन कित्तामा उभिने हामीले आफैले हो छनौट गर्ने भनेको। आज यो देशमा विदेशीहरूको यति धेरै चलखेल बढेको छ, विदेशीका एजेन्टहरू यति धेरै सलबलाएको छन् हैन। अझ झन् यो जेनजी आन्दोलन पछाडि त प्रत्यक्ष रूपमा यो चिज देखिराखेको छ। तर हामी यसलाई चाहिँ देखे पनि नदेखे चाहिँ गरेर हिँडिराखेको छौँ क्या। साँच्चै भन्नुपर्दा अब हामीले यो देशलाई आफ्नै बलबुताले बनाउने कि हैन, अझै त्यो विदेशीहरूको जुठो खाएर, विदेशीहरूले दिएको ऋणमा, विदेशीहरूको गुलामी गरेर, जिउ हजुरी गरेर यो देशलाई अझ झन कङ्गाल बनाउने भन्ने कुरा नेपाली जनताहरूले जति सक्दो चाँडो बुझ्यो त्यति नै यो देशको लागि हित गर्छ क्या। हामी हर्क साम्पाङलाई गाली त गर्छौँ, तर हर्क साम्पाङले जे चिज बोलिराखेको छ त्यो कुरा यो देशको लागि कतिको हित गर्छ भनेर हामीले ठन्डा दिमागले कहिले पनि सोचेको छैन क्या। यो संसारको सबैभन्दा सुन्दर देश हाम्रो नेपाल छ क्या। तर हामीले गतिलो नेता नपाएर आजको यो दिन भोग्नु परिराखेको छ। गतिलो एउटा पनि नेता जन्माएन यो देशले। हाम्रा नेताहरू के भयो भने पैसाका पछाडि दौडिए हैन, जसले अलिकति पैसा दियो उसकै गुलामी गरेर बस्दिए। हाम्रो नेपालको राजनीतिक इतिहासलाई फर्केर हेरौँ न हामी हैन, 2007 सालदेखि अहिलेसम्म फर्केर हेर्ने हो भने सबै चिज दिल्लीबाट भएको छ क्या। जति पनि परिवर्तन भएको छन् दिल्लीबाट भएको छन्। दिल्लीको इसारामा यहाँ नचल्नेहरू सरकारमा टिक्नै पाउँदैन। इभन तपाईँले देख्नुभयो राज दरबार हत्याकाण्ड त्यो नेपालका मान्छेले गरे हो, त्यो विदेशीहरूले गरेको चिज हो नि। सबैलाई थाहा छ, त्यो बेलाका मन्त्रीहरूलाई थाहा छ, त्यो बेलाका प्रधानमन्त्रीलाई त प्रधानमन्त्री मरेर गइहाल्यो, त्यो बेलाका मन्त्रीहरूलाई थाहा छ, त्यो बेलाको शाही नेपाली सैनिकका उच्च पदस्थहरूलाई थाहा छ कसले गरेको भनेर। तर त्यो त्यत्तिकै रफादफा गरायो। यो देशमा मदन भण्डारी जस्तो नेतालाई मारियो। इभन तपाईँको अहिलेको पूर्व राजा ज्ञानेन्द्र शाह, उनले पनि दिल्लीको चाकडी गरेको भए, विदेशीको गुलामी गरेको भए तिनलाई पनि यति छिटो हटाउने थिएन क्या। हामी के ठान्छौँ भने हामी नेपालीहरूले गरेको हो यो चिज, ए माओवादीले गरेको भन्छ। अब हिजो अस्तिको यो जेनजी आन्दोलन हो, सुरुमा यहीँको युवाहरूले आवाज उठाएकै हो हैन, यहीँको नवयुवाहरू उठेकै हो, तर त्यसमा घुसपेट विदेशीहरूले नै गरे। अब हेर्नुहोस् न, अहिले त्यत्रो 69 जना मान्छेहरूलाई मारेको छ, त्यो घटना यत्तिकै सामसुम गरिँदैछ क्या। भदौ 23 र 24 गतेको घटनाको दोषीहरूलाई कारवाही गर्नु पर्दैन? अरे यार, राजा मार्ने, राजदरबार हत्याकाण्ड गर्ने मान्छेहरूलाई त यहाँ कारवाही भएन। राजा अनि जनताका छोराछोरी मरेको मान्छेहरूलाई कारवाही गर्छ यिनीहरूले? केही हुनेवाला छैन। जसका छोराछोरी मरेका छन्, जसका छोराछोरी घाइते भएको छन्, उनीहरूको आँसु बगाउनुभन्दा अर्को विकल्प केही छैन क्या यो देशमा, केही छैन। हामी नेपाली गरिब जनताहरू भनेको यिनीहरूको प्रयोग गर्ने एउटा साधन मात्रै हो क्या। हामी यिनीहरूको लागि भर्याङ मात्रै बनिदिने हो क्या। भएको छ। अब तपाईँहरूले अहिले कतिको याद गर्नु भएको छ, एउटा हर्क साम्पाङ भन्ने मान्छे देशभक्त मान्छे हो भन्ने धेरैजसो नेपाली जनताहरूलाई थाहा छ, तर उसलाई बदनाम गराउनुको लागि राष्ट्रिय मिडियाहरू प्रयोग भइराखेको छ यार। यो देशको राज्य सत्तामा विदेशीहरूले कहिले पनि देशभक्त नेपाली आओस् भन्ने चाहँदै चाहँदैन क्या। यो कुरा हामी नेपालीहरूले कहिले बुझ्छौँ? हाम्रा नेताहरूले त बुझेन बुझेन, हामी नेपालीहरूले पनि बुझिराखेको छैन क्या। दुःख लाग्दो कुरा यो हो। भोलि के हुन्छ त्यो मलाई थाहा छैन, तर हर्क साम्पाङ अहिलेसम्म एक निडर, एक सच्चा देशभक्त नेता चाहिँ हो क्या हो। कतिपय साथीहरूले मसँग कुरा गर्छ गर्छ गर्छ, लास्टमा छुच्चो छ भनेर भन्छ क्या, मुख छुच्चो छ भन्छ। अरे यार, मुख छुच्चो होला, देश त बेचेको छैन नि त्यसले, राष्ट्र त बेचेको छैन नि, यो देशका जनताहरू त बेचेको छैन नि, यो देशका खोला नाला त बेचेको छैन नि, यो देशका नागरिकहरूसँग बदमासी त गरेको छैन नि, भ्रष्टाचार त गरेको छैन नि। तपाईँको मिठो बोली भएर देश कङ्गाल बनाउने भन्दा छुच्चो बोली भएर यो देश बनाउने मान्छे मलाई प्यारो लाग्छ हेर्नुहोस्। त्यस कारणले मैले हर्क साम्पाङको सपोर्ट गरिराखेको हो। अझै पनि केही बिग्रेको छैन, चुनाव आउँदैछ, तपाईँहरू आँखा खोल्नुहोस्। यो देश र जनताप्रति उत्तरदायी भएको नेता कुन छ, आँखा खोलेर हेर्नुहोस्। यसपालि देश नै माटोमय बनाऊँ भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद। जय नेपाल। Thank you for watching.